अर्थ सरोकार प्रस्तुत गर्दछ शेयरबाणी।
नमस्कार, अर्थसरोकार.कमको साप्ताहिक कार्यक्रम शेयरबाणीमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शेयरबाणीमा हामी नेपाली पुँजी बजारका प्राविधिक विश्लेषक अजय सिंह थापा जय शम्भुसँग खास संवाद गर्छौँ र बजारका प्राविधिक विश्लेषणदेखि लिएर बजारमा विभिन्न क्रममा देखिएका घटनाक्रम जसले बजारलाई सकारात्मक र नकारात्मक रूपमा प्रभाव पार्न सक्छन् ती घटनाक्रमका विषयमा पनि आजको संवादमा हामी खास चर्चा गर्ने प्रयासमा छौँ र खास गरी तपाईँहरूले पठाउनुभएका प्रश्नको पनि जवाब खोज्ने प्रयास गर्छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रा अतिथि अजय सिंह थापा जय शम्भुलाई।
शेयरबाणी।
स्वागत छ यहाँलाई कार्यक्रममा।
जय शम्भु।
यो हप्ता चाहिँ बजार अलि के हो के हो जस्तो भयो है।
अन्तिम तीन कारोबारको दिनमा त अलिअलि भए पनि बढेको छ। अब फाइनल्ली मार्केट बढेर माथि जान्छ भन्ने कन्फर्मेसनहरू त आइसकेको छैन होइन, तर पोटेन्सियल छ, किनभने मार्केट लगभग 2500को रेन्जमा 2570 80 2580को रेन्जमा छिरिसकेको थियो होइन। भनेपछि करेक्सन भइसकेको छ, अथवा एकचोटि त्यो लो ब्रेक गर्छ भने 30-40 अङ्क त्योभन्दा तल, पहिलाको लोभन्दा अस्ति भर्खरको लोभन्दा तल, त्योभन्दा तल जान पनि सक्यो। तर मार्केटमा यो हप्ता पोजिटिभ कुरो भनेको अन्तिम तीन कारोबारको दिनमा ब्याङ्किङ इन्डेक्सले चाहिँ राम्रो मोमेन्टम देखाएको छ र नेप्सेमा चाहिँ अलिकति अझै करेक्सन हुन सक्ने सम्भावनाहरू यो कमजोर कम्पनीलाई लिएर देखिए पनि ब्याङ्किङले चाहिँ मार्केट माथि लिएर जाने टाइपको प्रोभाबिलिटी देखिन्छ। ब्याङ्किङ इन्डेक्स चल्यो भने केही न केही मार्केट सम्हालिन सक्छ। ओभरअल नेप्से अलिकति तल गए पनि टेक्निकल्ली हेर्दा पनि ब्याङ्किङको चाहिँ लगभग करेक्सन कम्प्लिट भइसकेको छ। अब धेरै करेक्सन हुनुपर्ने छैन, किनभने मार्केटमा विभिन्न सेक्टरहरू अरू चल्दा पनि नेप्से 2800तिर जाँदा पनि 2780 2800 जाँदा पनि ब्याङ्किङहरू चाहिँ लगातार घटिरहेको थियो, 2400सम्म त्यो जाँदा पनि। अनि चाहिँ लगातार लामो करेक्सन थियो ब्याङ्किङमा, खास गरी मार्केट 3000को टप लगाएदेखि ब्याङ्किङमा लगातार करेक्सन थियो र अहिले चाहिँ लगभग ब्याङ्किङमा करेक्सन सिद्धिएर ब्याङ्किङ 3 दिन राम्रो भएको छ। अन्तिम कारोबार दिनमा भोल्युम पनि राम्रो आएको छ र आइतबारदेखि ब्याङ्किङ इन्डेक्स चल्ने हो भने नेप्से अलिअलि करेक्सन भए पनि त्यसले चाहिँ मार्केटलाई सम्हाल्ने देखिन्छ। अब नेप्से अलिकति तल जाँदा पनि अब धेरै तलको रिस्कहरू त्यति देखिन्न, भनेपछि अब इन्भेस्टमेन्ट गर्ने टाइम छ। अब मसान्तको प्रेसर भन्छन्, अब यो टाइपको पुसको प्रेसर पनि लगभग धेरै जस्तो मार्केटले झेलिसकेको छ। अब 4-5 दिन आयो भने त्यति 3-4 दिन आयो भने त्यति ठुलो कुरो भएन, बाई गर्ने अपर्च्युनिटी, नभए पुसको प्रेसर पनि खास गरी दोस्रो अथवा तेस्रो हप्तासम्म त सिधिसक्ने टाइम हुन्छ।
जस्तो कतिपय लगानीकर्ता, कतिपय भन्दा पनि अधिकांश लगानीकर्ताहरूले हामीलाई पनि पठाउने प्रश्नमा त्यो भन्नुहुन्छ वा हाम्रो युट्युबको भिडियोमा पनि तल कमेन्ट बक्समा धेरैजनाले लेख्नुहुन्छ, जब बजारका विषयमा कोही विश्लेषकलाई यसरी प्रश्न गर्दाखेरि बजार के हुन्छ भनेर सोद्धाखेरि टेक्निकल्ली आधारहरू वा समग्र बजारको विश्लेषण गर्दाखेरि बजार बढ्छ नै भन्नुहुन्छ। तर बजार चाहिँ यो लामो समयभन्दा बिचमा बढे पनि अहिले एकदम साइडवेजमा बजार चलिरहेको बेलामा बजार सबै चिज सकारात्मक हुँदा पनि बढ्ने छाँटकाट छैन, बजार बढ्दैन चाहिँ किन भन्नुहुन्न भनेर सोध्नु भएको छ।
कस्तो हो भने बजार बढेर जान्छ, कहिले बढेर जान्छ भनेर थाहा नभए मात्र हो मुख्य कुरो, बुझ्नु भएन। अनि बढ्ने नबढ्नेवाला बजार छैन। कस्तो छ भने यदि बजार चाहिँ मानौँ 3000 3500 3500 4000बाट खस्न लाग्यो भने अब 2-3 वर्ष अझै बढ्दैन, 1-2 वर्ष बढ्दैन भनेर भन्न ढुक्कले सकिन्छ। तर अहिले मार्केट त 3200 पनि ब्रेक गरेको छैन होइन, 3000बाट खसेर 2400मा आएपछि अब 2400 पनि ब्रेक गरेको छैन, खास गरी 2442 पनि ब्रेक गरेको छैन। अनि अहिले अब त्यस्तो घटे पनि छैन। अहिले किनेर चाहिँ कोही कोही मान्छेलाई हुँदो हो, मैले किनेर चाहिँ एक हप्ता 10 दिन 15 दिनै कमाउनुपर्छ भन्ने होइन भने अहिले किनेको मान्छेलाई त घाटा पनि भएको छैन नि त होइन। अब जो मान्छेले 3000 अलिअलि फस्यो, अलिअलि घाटा छ
कतिपयको तर्क फेरि बजार बढ्छ भन्दै गर्दाखेरि तपाईँले भने जस्तै बजार एक दिन बढ्न त बढ्ने नै हो। एकजना कोही सेयर लगानीकर्ताले भन्नुभएको थियो सेयर बजार र मान्छे जाने भनेको अन्तिममा माथि नै हो भन्नुभएको थियो
होइन। त्योभन्दा पनि नर्मल्ली हामीले हेर्नु न, मार्केट अहिले छ 2500को आसपास होइन, नजिकतिर 2500 2600को नजिकतिर भनौँ ल, 2600को नजिकतिर मार्केट छ। अब हामीले अस्ति देखेको लो पोइन्ट भनेको 1800 हो होइन। अब रिसेन्ट देखेको हाई पोइन्ट भनेको 3000 अस्तिसम्म देखिएको हो। अनि अब योभन्दा अगाडि हामीले 3-4 वर्ष अगाडि 3200 देखेको, त्यसपछि 3 वर्ष जति मार्केटमा लगातार करेक्सन भइसक्यो। यदि मार्केटले त्यो हाई ब्रेक गरेर नजाने हो भने त्यो 3000सम्मको स्विङलाई पनि बुल मार्केट होइन होइन। किनभने यदि मार्केटले 3200 रिसेन्टली अब 3-4 महिनामा ब्रेक गरेर नजाने हो भने 3000सम्मको स्विङ पनि अस्ति आएको दसैँभन्दा अगाडि आएको त्यो पनि करेक्टिभ हुन्छ। भनेपछि अहिलेसम्म मार्केट बुलिस रन भएको छैन, मानव यदि नेगेटिभ पोइन्टबाट बुलिस रन भएको छैन, मार्केट बढेको छैन, किनभने 3200मा पुगेको मार्केट अहिले पनि 3200 पुगेको छैन भनेपछि 3-4 वर्षदेखि घटेको मार्केट छ भने अब हामीले सजिलै के भन्न सक्छौँ भने 3-4 वर्षदेखि मार्केट घटिरहेछ अथवा जुन हिसाबले हाई ब्रेक गरेको छैन। 3-4 वर्ष भनेको 3 वर्षभन्दा लामो पिरियड भइसक्यो, त्यही भएर मैले 3-4 वर्ष भनिरहेको छु। त्यो भनेको मार्केटले हाई ब्रेक गर्नलाई इनफ पिरियड हो होइन। करेक्सन हुनुपर्ने, बेरिस हुनुपर्ने, नेगेटिभ हुनुपर्ने भइसक्यो। अब धेरै टाइम लाग्दैन 3200 ब्रेक गर्न होइन, म्याक्सिमम लाग्यो 4-5 महिना लाग्ला। अब 3 वर्ष त झेलेर बसिसक्यो होइन, 3.5 वर्ष झेलेर बसिसक्यो। अब अहिले 4-5 महिनामा ब्रेक हुने सम्भावना छ, 3-4 महिनामा ब्रेक हुने सम्भावना छ। नेगेटिभ कुरा अहिले गर्नु पनि त अब घट्छ भन्ने पनि त टाइम होइन नि त अहिले।
जस्तो अघिल्लो पटक तपाईँले बजार बुलिस फेजमै छ भनेर भन्नुभएको थियो, त्यसपछि एकजना लगानीकर्ताले चाहिँ जस्तो ठिकै छ बजार हामीले 2-3 वर्ष एकदम बेरिस चक्रमै बजार गयो, 1800 2200मा घुमिरह्यो बजार, त्यसपछि बजार बढेर झन्डै 3000को बिन्दुमा पुग्यो, अहिले घटेर बजार 2400 2500को हाराहारीमा घुमिरहेछ वा 2700 2800 कहिले पुगे जस्तो गर्छ, फेरि झर्छ। समग्रमा हेर्दाखेरि 18बाट बजार त बढेर 2500सम्म त पुगेको स्थिति छ नि त। अब यही चिजलाई चाहिँ हेरेर बुलमै छ भन्न त अलि मिल्दैन कि भनेर पनि भन्नुभएको थियो।
यस्तो हुन्छ, नर्मल्ली बजार बुलिस भन्ने चाहिँ दुई तिनवटा आधारहरू हुन्छ होइन।
जस्तै
पहिलो भनेको चाहिँ हामीले मार्केट कुनै पनि एउटा बटम लगायो अनि त्यसबाट 20% भन्दा माथि बजार बढ्यो भने त्यसलाई बुल मार्केटको सुरुवात भन्न सकिन्छ होइन। अब 1800को 20% भनेको त 400 अङ्क जति हुन्छ होइन, 400 अङ्क, 1800बाट 400 अङ्कभन्दा धेरै त बढिसकेको छ अहिलेको अङ्कमा।
बढिसक्यो।
एउटा पहिलो पोइन्ट भनेको त्यो। दोस्रो भनेको मार्केटले लगातार लोहरू ब्रेक गरेको छैन, हाई ब्रेक गर्यो भने बुलिस भनिन्छ। लो ब्रेक गरेको छैन भने मार्केट लगातार 1800 आउँथ्यो, 1800 तल झर्दै झर्दै भनेपछि त्यो भनेको लो ब्रेक गरेको छैन, त्यो लो पनि ब्रेक गरेन। अनि हाई भनेको 2200मा लगातार टिक्थ्यो, लो ब्रेक गरेन, मार्केटले हाई चाहिँ ब्रेक गर्यो, 2200 चाहिँ ब्रेक गरेको। दोस्रो बुलिसको सुरुवात त्यो भयो होइन। अनि अर्को भनेको हामीले 200 पिरियडको मुभिङ एभरेज हेर्दा त्यो चाहिँ मासतिर 200 पिरियडको मुभिङ एभरेजभन्दा बजार मासतिर छ अथवा बढ्न लागिरहेछ भने त्यसलाई हामीले बुलिस भन्न सक्छौँ। 200 पिरियडको मुभिङ एभरेज मार्केट 1800 2200 हुँदा लगभग 1900 2000को रेन्जसम्म आएको थियो, अहिले चाहिँ 2350को आसपासमा होला, त्योभन्दा माथि छ, 2350भन्दा माथि छ। भनेपछि 200 पिरियडको मुभिङ एभरेज 2350भन्दा माथि छ भनेपछि तलबाट बढ्दो क्रममा छ र बजार पनि त्योभन्दा माथि छ भने त्यो पनि एउटा बुलिसको आधारहरू हो। भनेपछि अब हामीले टेक्निकल पोइन्ट अफ भ्यूबाट हेर्दा बुलिसको आधार यही भयो। अब हामीले फन्डामेन्टल हेर्दा नेपालको अर्थतन्त्र विगतमा समस्यामा थियो नि त, जुन चाहिँ हामीले बाहिरबाट आयात गर्न सकेका थिएनौँ होइन, ब्याङ्कलाई लिक्विडिटी थिएन, मान्छेले 18%मा लोन माग्दा पनि ब्याङ्कले दिन सक्दैन थियो, ब्याजदर हाई थियो। अब त्यो कुराहरू अहिले केही सल्भ भइसकेको छ होइन, कम्प्लिट रूपमा अर्थतन्त्र राम्रो भइसकेको छैन, तर त्यति प्रब्लममा त छैन। भनेपछि हाम्रो टेक्निकलको आधारहरू छ, फन्डामेन्टलको आधारहरू पनि अब केही सुधारोन्मुख छ पहिलाको भन्दा त। पहिला त हामी डिप प्रब्लमै थिएन होइन, गाडी आयात गर्न नलिएर लग्जरी चिजहरू आयात गर्न रोकेको, मोबाइल पनि आइफोन आयात गर्न नपाउने अथवा नपाउने भन्दा पनि किन नसक्ने स्थितिमा थियो। नेपाल सरकारले नेपाली जनतालाई आइफोन किन्न दिन सक्ने स्थितिमा थिएन। भनेपछि अहिले त त्यो स्थिति त छैन, रेमिट्यान्स बढेको छ, विदेशी मुद्राको सञ्चित चल्दैछ, भनेपछि त्योभन्दा अर्थतन्त्र रिकभरीको फेजमा छ। भनेपछि अहिलेको चाहिँ मार्केट चाहिँ सुधारोन्मुख नै हो र रिकभरीको फेजमा मार्केटले पहिलाको हाईहरू ब्रेक गरेर जान्छ। अब टाइम एक्ज्याक्ट भन्न गाह्रो छ जसलाई पनि होइन, मैले पनि एकचोटि अब त्यो टाइम भन्ने भएर त्यसमा विवादहरू पनि आयो, तर टाइम एक्ज्याक्ट नभनिकन भन्ने हो भने त्यो बियरिस रन सिद्धिसकेको, नेगेटिभ पाटो सिद्धिसक्ने, अब रिकभरी फेजमा छ। रिकभरी फेजपछि मार्केटले हाईहरू बनाउन जाने हुन्छ। अब 1 महिना लाग्ला अथवा 4 महिना लाग्ला, त्यो हामीले वेट गर्न सक्नु पऱ्यो, इन्भेस्ट गरेर त्यति धैर्यता हुनु पऱ्यो।
जस्तो अहिलेको मार्केटमा चाहिँ यो बजार टुच्च बढ्न खोज्ने, टुच्च घट्ने, टुच्च बढ्ने, टुच्च घट्ने भइरहेछ नि त, यो बेलामा चाहिँ बजारमा देखिएको भोल्युमले चाहिँ के सङ्केत गर्छ?
अब अहिलेको भोल्युम एकदम नराम्रो पनि होइन, जुन हिसाबले मार्केट 2200बाट 3000 गयो त्यो बिचमा एग्रेसिभ भोल्युम आयो। अब त्यहाँनिर धेरै मान्छेहरूको प्रवेश भयो, राजनीतिक माहौल पनि एउटा कारण थियो होइन। अब त्यसपछि 2200बाट 2000बाट 3000 गएपछि कतिपय मान्छेले प्रफिट बुक गरे। अब कोही कोही मान्छेलाई लाग्यो मैले पहिला 2200 किनेर 3000 बेचेर कमाएको, अब फेरि 3000 2200 गएपछि मात्र प्रवेश गर्छु भन्ने पनि होला साइकोलोजी। अब कोही कोही मान्छे चाहिँ 3000मा बेचेर प्रफिट बुक गरिसकेपछि 2500, 2600, 2400तिर किन्न थालिसके, कोहीले किनिसके होइन, कोही किनेरै बसेका छन्। अब कोही कोही 3000 किनेर हो बढ्नु त पर्ने, बुल त जानुपर्ने, अब म फसिएँ 3000 भनेर पनि बसेका छन्। त्यो हिसाबले हामीले 1-1.5 अरब 2 अरबको कारोबार औसतमा पनि देखेको टाइमहरू थियो। अहिले 4-5 अरबभन्दा माथिकै कारोबार भइरहेछ होइन, 4 अरबको अहिले कहाँ पुग्छ, 4 अरबभन्दा तल धेरै दिन झरेको छैन। 4-5 अरबको कारोबार भनेको हामीले नेप्सेको अन्तिमको 4 वर्षको औसत कारोबार हेर्ने अथवा 3-4 वर्षको औसत कारोबार हेर्ने हो भने 4-5 अरब कारोबार भनेको नराम्रो होइन। कारोबार चित्त बुझ्दैछ। मार्केटले फेरि कारोबार गर्नको लागि 2800को हाईहरू ब्रेक गऱ्यो भने फेरि कारोबार ऱ्यापिडली बढ्ने सम्भावना हुन्छ। त्यो हिसाबले अनि मार्केट पूर्ण रूपमा नचलेको पनि होइन, जस्तै कहिलेकाहीँ हाइड्रो पावरहरू चलेछन्, कहिले डेभलपमेन्ट ब्याङ्क चलेछ होइन। अब ब्याङ्किङ एकचोटि चलेपछि लामो समय भएको थियो, अब ब्याङ्किङ चल्ने पालो आएको छ होइन। इन्सुरेन्सहरू पनि बेला बेलामा तपाईँको 2-3 महिना 3 महिना जस्तो नचल्ने, अनि एक महिनामा राम्रो स्विङ दिने, अनि फेरि 3-4 महिना नचल्ने, त्यो प्याटर्नले गइरहेको छ होइन। 3 चोटि इन्सुरेन्समा पनि स्विङ आइसक्यो 1800को मार्केटदेखि। भनेपछि हामीले चाहिँ समग्र नेप्सेलाई मात्रै हेरेर म पैसा कमाएको छैन होला भन्ने त गर्नु भएन होइन। विगतमा हाइड्रो पावर त अन्तिमको 1.5 महिनामा राम्रै बढेको छ, अन्तिमको 1.5 महिनाको टाइम फ्रेम हेऱ्यो भने नेप्से त्यति नबढे पनि हाइड्रो पावरमा लगानी गर्ने राम्रै कमाएको छन्। त्योभन्दा अगाडि डेभलपमेन्ट ब्याङ्क राम्रै चलेको थियो, अहिले अलिकति करेक्सन आइरहेछ। त्योभन्दा अगाडि फाइनेन्स चलेको थियो। भनेपछि सेक्टर वाइज मान्छेले राम्रोसँग स्ट्र्याटेजी बनाएर ट्रेड गर्नेहरूले त कुनै न कुनैबाट कमाएका छन्, समग्र नेप्से मात्र नचले भन्ने कुरा हो यो बिचमा पनि होइन। सम्पूर्ण केही पनि नचले भन्ने त होइन, कतिपय स्टक त अघिल्लो दिन पनि सर्किट हानिरहेको थियो, पोजिटिभ सर्किट होइन, हामीले त्यो पनि देखिरहेको छौँ। भनेपछि कतिपय स्टकमा मान्छेले यही बिचमा पनि 50% 40% रिटर्न खाएको स्थितिहरू छ। अब समग्र मार्केट चल्नको लागि चाहिँ अब लार्ज क्याप स्टकहरू, ब्याङ्किङ, इन्सुरेन्सहरू लगायत पनि चल्नु पर्यो। अब अहिले मैले अघि कुरा गरिहालेँ, ब्याङ्किङको करेक्सनहरू सिद्धिसकेको छ, तर अब केही केही सेक्टरमा अहिले करेक्सन हुनु पनि जस्तो देखिन्छ फेरि। तैपनि अब धेरै दिनको करेक्सन बाँकी छैन। अब यो मसान्तको प्रेसरहरू पनि दोस्रो हप्ता सिद्धिसक्यो होइन, तेस्रो हप्तासम्म अलिअलि आयो भने पनि त्यसपछि मार्केट माथि जाने पोटेन्सियलहरू छ। अब घट्यो भने रिस्क कम छ भन्ने हिसाबले पनि होइन, मार्केटले लामो समय हाई ब्रेक गरेको छैन भन्ने हिसाबले पनि इन्भेस्टेड भएर इन्भेस्टमेन्ट गरेर सेयर किनेर बस्नु नै अहिलेको लागि सन्तोषजनक स्थिति हुने स्थिति चाहिँ हो। तर कम्पनी चाहिँ अलि राम्रो छान्नु पर्यो।
अब मार्केटको हट इस्यु भनौँ वा नेपाली बैङ्किङ क्षेत्रको हट इस्यु अहिलेको कर्णाली डेभलपमेन्ट ब्याङ्क। यो कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई समस्याग्रस्त घोषणा गरिसकेपछि बजार व्यापक घट्छ भन्ने एउटा आकलन थियो, तर सोही दिन बजार त्यति धेरै चाहिँ जसरी बैङ्क समस्याग्रस्त भयो बजार त्यसरी समस्याग्रस्त देखिएन, बजारले थाम्न खोजेको स्थिति पनि देखियो। यो कर्णाली डेभलपमेन्ट बैङ्कको समस्याग्रस्त घोषणा हुनु र त्यसको सेयर कारोबार नेप्सेमा रोक्का हुनुलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
पहिला यो कर्णाली डेभलपमेन्ट ब्याङ्कले फर्स्ट क्वार्टरमा 7% जस्तो एनपिएल निकालेको थियो रिपोर्टमा होइन, त्योभन्दा अगाडि 4-5% निकालिरहेको भनेपछि यसले अहिलेदेखि मात्र यही पाल मात्र यस्तो गरेको होइन, यही पाल मात्र राष्ट्र ब्याङ्कले नियमन गर्ने संस्था जसले राम्रो नियमन गर्छ भनेर हामीले हेरिरहेको थियौँ। यत्रो समय राष्ट्र ब्याङ्कले के गरेर बसिरहेको थियो होइन, एकैचोटि 40-42 एकदमै यो स्थितिमा राष्ट्र ब्याङ्कले यसलाई 6-8 महिना अगाडि जुन प्रब्लम चाहिँ एनपिएल चाहिँ 10-15% 20% हुने स्थितिमा थियो, त्यो बेला कन्ट्रोल गरेको भए यत्रो प्रब्लम केही पनि आउँदैन थियो। राष्ट्र ब्याङ्कले जुन हिसाबले नियमन गर्नु पर्थ्यो, अब सहकारीमा त्यत्रो ठगी भयो, हामीले चाहिँ माइक्रो फाइनेन्सहरूमा अहिले पनि धेरै छ, पैसा छैन होइन, अब कतिमा प्रब्लमै छ, बाहिर आएको छैन, माइक्रो फाइनेन्समा प्रब्लमै छ, फाइनेन्सहरू ज्यादातर प्रब्लमै छन्, डेभलपमेन्ट ब्याङ्कहरू 4-5 वटा राम्रो भन्दा बाहेक प्रब्लमै छन्, टप 4-5 वटा डेभलपमेन्ट ब्याङ्क र ब्याङ्किङमा केही पनि प्रब्लम छैन, यो सामान्य हो है, हामीले स्थिति जति मान्छेले जे भन्न खोजे पनि। र यो यसलाई चाहिँ अलि अगाडि कन्ट्रोल केही केही फाइनेन्सहरू पनि छ त्यस्तो, अझै अरू पनि छन् डेभलपमेन्ट ब्याङ्कहरू, यसलाई अलि अगाडिदेखि नै म्यानेजमेन्टलाई चाहिँ राष्ट्र ब्याङ्कले आफ्नो मान्छे म्यानेजमेन्ट अहिले आएर पठायो, यसलाई चाहिँ अलि यो प्रब्लम हुनुभन्दा, यो यति जटिल हुनुभन्दा अगाडि नै राष्ट्र ब्याङ्कले किन नगरेको भन्ने प्रश्न उठ्छ होइन। अब 40-42% नै पुगिसक्यो होइन, अब डिपोजिटहरू नै मान्छेले ब्याङ्कमा नहालेर आफू निकालिरहेछ भन्ने त ब्याङ्कमा आएको डिपोजिट पर्सनली अगाडि नै राष्ट्र ब्याङ्कले किन नियमन गर्न सक्दैन भन्ने कुरा त उठ्यो, सहकारीकोमा उठाएको थियो, यसमा पनि उठ्यो एउटा कुरो, राष्ट्र ब्याङ्कले अगाडि नै यसलाई अलिकति होइन कडा तरिकाले नियमन गर्न सक्यो, यस्तो प्रब्लम आउँदैन थियो।
भनेको बैङ्क समस्यामा थियो, तर राष्ट्र बैङ्ककै कारणले गर्दाखेरि बैङ्क समस्याग्रस्त हुनुपर्ने स्थितिमा पुगेको हो।
होइन, त्यो एउटा राष्ट्र ब्याङ्क पनि यसमा जिम्मेवार तत्त्व छ होइन। जुन हिसाबले अहिले एकैचोटि यति ठुलै प्रब्लम आएपछि मात्र गर्ने, पहिलेदेखि नै म्यानेजमेन्टलाई केही घचघच्याइरहने अथवा तिमीहरू म्यानेजमेन्ट चेन्ज गर भन्ने अथवा आफैले टेकओभर गर्ने कुरो अलि यति प्रब्लम हुँदा अगाडि नै गरेको भए
शीघ्र सुधारात्मक कारबाही त अगाडि गरेकै हो नि।
होइन, त्यो बेला भन्ने मात्र भयो, सुधारात्मक भन्नाले एउटा वार्निङ दियो अनि वार्निङ दिएर छोडिदियो क्या। त्यो पछि पनि हामीले जे जे कुरो भयो भन्ने सुन्यौँ नि, अब त्यसले त के कारवाही गरेर रहेछ भन्ने बुझ्छ, वार्निङ दियो।
यसको सिधा असर चाहिँ सेयर मार्केटमा के हुन्छ?
सिधा असर सेयर बजारमा के भने अब हामीले सेयर बजारमा लगानी गर्ने मान्छेहरूले त अब नियम पनि यसलाई अब जस्तै धितोपत्र बोर्डले डिलिस्टिङ गराइदियो होइन। अब डिलिस्टिङ गराउने अगाडि पनि यस्तो न्युज आएपछि पोजिटिभ सर्किट हानेको थियो, त्यही पोजिटिभ सर्किट हान्छ होला भोलिपल्ट भन्ने डरले डिलिस्टिङ गराएको जस्तो देखियो होइन। भने धितोपत्र बोर्डमा राष्ट्र ब्याङ्कले कुनै पनि संस्थालाई समस्याग्रस्त घोषणा गरेपछि डिलिस्टिङ गर्ने भन्ने कानुन छैन। नर्मल्ली डिलिस्टिङ हुने प्रोसेस भनेको के हो भने कुनै पनि कम्पनीहरूले टाइममा एजिएम गर्दैन, केही पनि निर्णय गरेको धितोपत्र बोर्डमा अथवा नेप्सेमा टाइममा बुझाउँदैन भने अथवा क्वार्टरली एनुअल रिपोर्टहरू टाइममा पब्लिस गर्दैन भने होइन, अब म्यानेजमेन्टमा चेन्ज भएको कुराहरू त्यस्तो कुरामा हो। अब समस्याग्रस्त कम्पनी डिलिस्टिङ गर्ने भनेर त यो नियम छैन होइन। अथवा मिटिङ बसेर भोलि जुनलाई पनि एउटा कुनै नियामकले समस्याग्रस्त घोषणा गरिदिने अथवा त्यो डिलिस्टिङ, त्यसरी चाहिँ यो विधि पूर्ण भएको छैन, यो डिलिस्टिङ हुनु पनि कारण थिएन।
भन्नुको तात्पर्य कर्णाली डेभलपमेन्ट बैङ्कको सेयर कारोबार रोक्का गर्नु उचित होइन।
जस्तै होइन, अहिले गर्नु हुँदैन थियो भन्ने चाहिँ हो, किनभने जो मान्छे फसे फसी नै रह्यो। जस्तै मैले योभन्दा अगाडि एउटा इक्जाम्पल दिन्छु, जानकी सुगर्स मिल्स भन्ने लास्ट टाइम डिलिस्टिङ भएको कम्पनी हो, त्यसपछि त्यसको कारोबार भएको छैन। त्यो कम्पनी मलाई थाहा छ 7-8 वर्षदेखि त्यसको चाहिँ प्रोडक्सन भएको थिएन, चिनी उत्पादन गर्ने सुगर्स मिल 7-8-9 वर्षदेखि चिनी उत्पादन गरेको थिएन, त्यो ट्रेड भइरहेको थियो होइन। अनि त्यसपछि त्यो चिनी उत्पादन किसानको पैसा दिएको थिएन, कर्मचारीलाई तलब 4-5 वर्षदेखि दिएको थिएन, त्यही पनि ट्रेड भइरहेको थियो। जबसम्म त्यो कम्पनीले हामीले कम्पनी पूर्ण रूपमा बन्द गऱ्यौँ भनेर चाहिँ नोटिस नेप्सेमा पठाएन, त्यो नोटिस पनि नेप्सेमा 2 दिन पछाडि पुगेको थियो, त्यो 2 दिनपछि कारोबार भएर त्यसपछि बन्द भयो। कम्पनीले नै अब हामी बन्द भयौँ, हामीले केही गर्न छैन भनेर चिठी पठाएपछि मात्र बन्द भएको स्थिति हो होइन। अब यदि यस्तै हिसाबमा बन्द गर्ने हो भने जुनले चाहिँ टाइममा रिपोर्ट बुझाएको छैन, एजिएम गरेको छैन, त्यस्तो कम्पनीहरू बन्द हुनुपर्ने कम्पनीहरू अरू छ जुन नियमअनुसार बन्द हुनुपर्ने थियो, त्यो पनि बन्द भएको छैन। अब जुन कम्पनी चाहिँ नेगेटिभ नेटवर्थ छ त्यस्तो कम्पनीमा लिस्टिङ भइरहेछ। अब यो त अहिले मानव सुधारात्मक कारवाही गरेको छ, समस्याग्रस्त घोषणा गरेको छ, यसको त तपाईँले म्याक्सिमम् प्रोभाबिलिटी हेर्नुहुन्छ भने यो फेरि पछि ठिक ठाउँमा आएर चल्न सक्ने सम्भावना अहिले पनि ज्यादा छ। जस्तै यो संस्था अहिले राष्ट्र ब्याङ्कले म्यानेजमेन्ट टेक ओभर गरेको छ, कुनै दिनमा यो संस्था मेरो विचारमा डुबेर जान्छ, यसको सबै लगानी जिरो हुन्छ, यसको सबै शाखा बन्द हुन्छ, त्यो प्रोभाबिलिटी अहिले पनि धेरै छैन। यो संस्थामा म्याक्सिमम् प्रोभाबिलिटी के छ भने कुनै दिन यसको म्यानेजमेन्ट ठिक ठाउँमा आउँछ। अब एकदम राम्रो त नहोला, अब के गरी राइटहरू दिएर के गरी पुँजी सङ्कलन गर्छ होइन, अलिअलि भएको पैसा उठाउन सक्ने पैसा उठाउँछ, केही गरी यो सञ्चालनमा आउने छ। अब फेरि पछि सञ्चालनमा आउने संस्था छ भने यसरी बन्द गर्न जरुरी हुँदैन थियो, अथवा यदि गर्ने नै हो भने पनि पहिला नियमहरू चाहिँ ठिक तरिकाले बनाउनु पऱ्यो नि त, नियम संशोधन गर्नु पऱ्यो। कुनै पनि राष्ट्र ब्याङ्कले अथवा नियामक निकायले अथवा नियामक निकाय भनेको विद्युतको नियमन आयोग छ होइन, धितो के अरे बिमाहरूको नियमन आयोग छ, तिनीहरूले चाहिँ समस्याग्रस्त भएको कम्पनीलाई पनि कारोबार गर्न नदिने भन्ने टाइपको हुनु पऱ्यो।
होइन। फेरि एक थरीको तर्क चाहिँ जस्तो योभन्दा अगाडि राष्ट्र ब्याङ्कले शीघ्र सुधारात्मक कारवाही गर्दै गर्दाखेरि जुन संस्थामा वा जुन कम्पनीमा समस्या छ भने राष्ट्र ब्याङ्कले त्यही कम्पनीमा भोलि पर्सिपल्ट चाहिँ पोजिटिभ सर्किट लाग्यो। सम्भवतः एक थरीको तर्क के छ भनेदेखि समस्याग्रस्त घोषणा गरे भोलिपल्ट यदि कारोबार भइदिएको भए कर्णाली डेभलपमेन्ट बैङ्कको सेयरमा पनि पोजिटिभ सर्किट लाग्थ्यो भन्ने एक थरीको तर्क छ। तर यसले गर्दा त समग्र अरू धेरै लगानीकर्ता जो सोझा लगानीकर्ता छन्, जसलाई चाहिँ मार्केटको बारेमा ती धेरै थाहा छैन, ती लगानीकर्ता त फस्ने सम्भावना त बढी हुन्थेन र?
थाहा पाउनु पऱ्यो नि त, थाहा छैन भन्न पाइन्छ। राष्ट्र ब्याङ्कले त्यत्रो नोटिस निकालेको छ होइन, नेप्सेले पनि नोटिस निकालिदिन सक्थ्यो यो समस्याग्रस्त छ भनेर, बेच्नु पऱ्यो नि त उनीहरूले त। अब कारोबार भएको भए यदि त्यो दिन भनिसकेपछि कस्तो भने न्युज पनि नहेर्ने, इन्फर्मेसन पनि नलिने, आफूले रिसर्च पनि नगर्ने, अनि मलाई थाहा छैन त्यही पनि कमाउनुपर्छ भनेर भन्न पाएन नि त। जुन राष्ट्र ब्याङ्कले भनिरहेछ समस्याग्रस्त भनेर पहिला पनि भनिरहेछ, त्यो संस्था त थाहा पाउनु पर्ने त दायित्व लगानीकर्ताको, उसले बेचेर बस्नु पर्यो नि त होइन। लगानीकर्ताले किन्छ भन्ने त अब नेप्से कारोबार हुन्छ अनि लगानीकर्ताले किन्छ भने त थाहा पाएर पनि किन्ने मान्छे छ नि त।
ए भनेको चाहिँ नियामक निकाय जो धितोपत्र बोर्ड छ, नेप्से छन्, यिनीहरूले चाहिँ कारोबार पनि तिमीहरूको, पैसा हाल्ने पनि तिमीहरू, बुझेर हाल्यो भने कमायो, बुझेनौ भने जाने पनि तिमीहरूको, जेसुकै गर भनेर छोडिदिनु पर्ने थियो।
हो, जेसुकै गरेर छोडिदिनु पर्ने भने जो मान्छेले लगानी गर्ने हो उसको दायित्व हो क्या। जस्तै धितोपत्र बोर्डको अथवा केही कम्पनीलाई कन्ट्रोलिङ गर्ने दायित्व केही होला, तर मैले कुन सेयर किन्छु भन्ने त मेरो जिम्मेवारी कुरा हो नि। तपाईँले किन्नुहुन्छ भने तपाईँको जिम्मेवारी कुरा हो, जो दर्शक हुन्छ उहाँको जिम्मेवारी कुरा हो। उहाँहरूले कस्तो सेयरमा ट्रेड गर्ने कस्तो सेयरमा ट्रेड नगर्ने त्यो उहाँहरूको जिम्मेवारी कुरा हो। भन्न सक्दैन कि तिमीहरू यो कम्पनीमा कारोबार नगर यसमा मात्र गर होइन, कि त नियमै त्यो हिसाबमा। अब नियमले कारोबार गर्न मिल्ने कम्पनी छ, नेप्सेमा ट्रेड भइरहेछ भने लगानीकर्ताको दायित्वको कुरा हुन्छ, उनीहरूले कुन कम्पनी किन्ने र कुन कम्पनी बेच्ने। धितोपत्र बोर्ड अथवा राष्ट्र ब्याङ्कले चाहिँ भन्न पाउँदैन तिमीहरूले यो कम्पनीको सेयर किन्न पाउँदैन, यो सेयर कम्पनी मात्रै किन्न पाउँछ भनेर, त्यो धितोपत्र बोर्ड अथवा राष्ट्र ब्याङ्कको त्यो काम होइन।
तर बोर्डले त लगानीकर्ताकै हितका लागि कारोबार स्थगित गरेको भनेको छ।
अब त्यत्रो मान्छेको पैसा फसेछ, अब जो मान्छे प्रवेश गरेर निस्किन पाएन होइन, अब हित चाहिँ के गरी भयो लगानीकर्ताको? अब मानौँ कोही मान्छेले होइन फर्स्ट टाइम सेकेन्ड होइन लो प्राइसमा फस्थ्यो नि त।
ती निस्किँदाखेरि अर्को फेरि फस्थ्यो होला नि त।
जस्तै तपाईँले हेर्नुहुन्छ नि भारततिर पनि त्यस्तो समस्याग्रस्त घोषणा गरेको यस ब्याङ्कको हामीले केसहरू देख्छौँ, अरू अरू पनि कम्पनीहरू छ त्यस्तो प्रब्लम आएको न्युजहरूमा आउँछ होइन, नियामक निकायले वार्निङ दिन्छ, कारवाही गर्छ, त्यस्तो कम्पनी कारोबार हुन्छ। तपाईँको 200 भएको कम्पनी एकैचोटि घटेर एक हप्ताभित्र घटेर तपाईँको 50 रुपियाँ 40 रुपियाँ आएको पनि मलाई थाहा छ होइन। भनेपछि मानौँ 200मा किन्ने मान्छेले 180मा बेच्यो होला, 180मा किन्ने 150मा बेच्यो होला, मान्छेलाई निस्किने अब कुनैले त 40 रुपियाँमा त भ्यालु देखेर पनि प्रवेश गर्यो होला, त्यो त निस्किने पस्ने टाइम त दिनु पऱ्यो नि मार्केटमा। कारोबारै रोक्का गरिदिएर त अब कति समय मान्छेको पैसा होइन कि त अब यस्तो हो भने त कोही मान्छेले नयाँ फ्रेस पैसा हालेको छ भने यहाँ त मैले हालेको छु कम्पनीमा, मेरो कम्पनी पनि भोलि समस्या छ भने मेरो पनि सेयर बजारमा लगानी गर्न त रिस्क भयो नि त, जुन हामीले सोचेको भन्दा ठुलो रिस्क भयो क्या। तपाईँले कम्ती नै जुवै खेल्नुभयो भने पनि मैले चौका दाउमा हालेको थिएँ परेन अनि मेरो पैसा गयो भने तपाईँलाई थाहा हुन्छ नि त। यहाँ त जुन समय पनि तपाईँले लगानी गरेको कम्पनी भोलि कारोबार रोक्का हुने स्थिति बन्छ भने के आएर के विश्वासमा सेयर बजारमा लगानी गर्ने? त्यो त होइन। हामीले त सेयर बजारमा लगानी गर्छ, घाटा भए पनि म निस्किन पाउँछु होइन, मैले 4 लाख हालेपछि मेरो घाटा भए पनि मिनिमम 20,000 घाटा होला अथवा 1 लाख घाटा होला होइन, मेरो यति पैसा त आउँछ। अब यसरी कारोबारै रोक्का हो भने मैले वर्षौँसम्म कहिलेसम्म कारोबार गर्न पाउँदिनँ थाहा छैन, अथवा नहुन पनि सक्छ। त्यस्तो तरिकाले भन्दा मान्छे सेयर बजारमा आउँदैन।
एउटा कुरा त सत्य हो, कर्णाली डेभलपमेन्ट बैङ्कमा लगानीकर्ताको करोडौँ रुपैयाँ फस्यो भन्दा पनि डुब्यो, यो कुरा सत्य हो, मान्नुहुन्छ?
अब अहिले नै त्यस्तो भन्न मिल्दैन होइन, यसलाई अब अदालत गएर खुलाउने भन्ने कुरो पनि छ, अथवा कुनै टाइममा त कारोबार खुल्ला। अब कारोबार खुल्यो भने यही प्राइसबाट खुल्ने हो नर्मल्ली होइन। अब मर्जहरू फोर्स मर्जरमा गएर अरू स्थिति भएर पनि यही प्राइसमा खुल्ने हो। अब खुल्दाखेरि
खुले पनि फेरि खेलाडीले कमाउने, सोझा फस्ने
होइन सेयर बजार भनेको सबैले कमाउने ठाउँ होइन नि, सबैलाई पैसा त कहाँबाट आउँछ र होइन। आइपिओमा त सबैले कमाउँदैन। पहिला मैले देखेको छु 100 रुपियाँमा आइपिओ किनेर मान्छेले 50-60 रुपियाँमा बेचेको टाइमहरू थियो होइन। भनेपछि सेयर बजार भनेको सबैले कमाउने ठाउँ सेयर बजार मात्रै होइन, केही पनि होइन। तपाईँ कुन चाहिँ बिजनेस गर्नुहुन्छ, कुनै पनि व्यापार गर्नुहुन्छ, यहाँ जान्ने मान्छेले, बाठो मान्छेले, जसले राम्रो रणनीति बनाउँछ, जसले नलेज लिएको छ होइन, जसलाई मार्केट एक्सपिरियन्स, त्यसले कमाउने ठाउँ हो। त्यो भएर सबैलाई कमाउने वातावरण, ए ल यो चिज गर्दै भने सबैले कमाउने भन्ने वातावरण बनाउन सक्छ र यो रोकेर सबैले अब कमाउँछन् सेयर बजारमा? कमाउँदैनन् नि। यो कर्णाली डेभलपमेन्ट कारोबार रोक्यो, यसलाई समस्या घोषणा रोक्दियो अरे अब सबैले कमाउने वाला छन्, अब कसैको पैसा नडुब्ने वाला छ? डुब्नेको त भोलि पनि डुब्छ। यो घोषणा कि त यस्तो हुनु पऱ्यो कि यसलाई चाहिँ घोषणा गरिदियो भने ल सबैले कमाउँछन्, अब सबैको भलो हुन्छ, त्यो त होइन। भनेपछि यहाँ सेयर बजार कमाउने र गुमाउने ठाउँ हो, कारोबार प्रोसेसमा हुनु पऱ्यो, नियम अन्तर्गत हुनु पऱ्यो। यसरी चाहिँ अकस्मात चलिरहेको कम्पनीको कारोबार भोलिपल्ट रोक्का गर्दा मान्छेको पुँजी बजारप्रतिको विश्वास घट्छ। यो चाहिँ लङ टर्मको लागि राम्रो इक्जाम्पल होइन।
भनेको निष्कर्षमा कर्णाली डेभलपमेन्ट बैङ्कलाई राष्ट्र बैङ्कले समस्याग्रस्त घोषणा गरेकै आधारमा कारोबार रोक्नु चाहिँ गलत हो।
यदि यस्तो नियम होइन, मलाई थाहा हुनु पऱ्यो, लगानीकर्तालाई इन्फर्मेसन हुनु पऱ्यो क्या। जस्तै यस्तो नियम भएको भए यदि राष्ट्र ब्याङ्कले अथवा कुनै पनि नियामक निकायले चाहिँ कम्पनीलाई समस्याग्रस्त घोषणा गर्यो भने त्यसको कारोबार रोक्का हुन्छ भन्ने थाहा भएको भए अनि त्यो नियम अन्तर्गत रोकिएको भए लगानीकर्ता इन्फर्म हुन्थ्यो नि त होइन, यसको चाहिँ समस्याग्रस्त हुन बेला चाहिँ यसको चाहिँ कारोबार रोक्का हुनसक्छ भनेर। तर त्यस्तो नियम छैन अनि अचानक चाहिँ रोक्दाखेरि चाहिँ लगानीकर्तालाई जे पनि हुने जस्तो क्या, मैले आज लगानी गरिरहेको कम्पनी मेरो आज कारोबार भइरहेको कम्पनी आइतबारदेखि कारोबार नहोला भन्ने पिर क्या हो। यस्तो तरिकाले चाहिँ हुँदैन थियो। पहिला यो नियम बनाएर यसको कार्यविधि बनाएर अनि त्यो अनुसार चाहिँ मैले कुनै पनि कम्पनीमा ट्रेड गर्छु र त्यसको समस्याग्रस्त घोषणा हुन्छ त्यसको कारोबार हुँदैन भन्ने थाहा भएर अनि रोकिएको भए त्यति ठुलो प्रब्लम हुँदैन थियो। यो अचानक रोक्ने काम चाहिँ ठिक भएन। यसले चाहिँ पुँजी बजारप्रतिको विश्वसनीयतामा कमी ल्याउँछ भन्ने आधारहरू हो।
अब यो कर्णाली डेभलपमेन्ट बैङ्ककै केसलाई हेर्ने हो भनेदेखि यो बैङ्कलाई समस्याग्रस्त घोषणा गरिसकेपछि यस्ता केही अन्य बैङ्कहरू पनि छन् जो बैङ्क पनि लगभग लगभग कर्णालीकै अभिगतमा पुगिसकेको भन्ने चर्चा पनि बजारमा छ। त्यसको समग्र असर चाहिँ विकास बैङ्कमा देखियो भन्ने एउटा माहौल बनिरहेको बेलामा र विकास बैङ्कमा करेक्सन देखिरहेको विषयमा चाहिँ यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यसको प्रभाव हो कि वा समग्रमा चाहिँ अब यो विकास बैङ्कहरू घट्ने स्थितिमै थिए कि के थियो?
ओभर प्राइस थियो होइन, जुन लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू ओभर प्राइस थियो, त्यहाँ एक दिन नेगेटिभ सर्किट लाग्नुको साटो 4 दिन नेगेटिभ सर्किट लाग्छ भने त्यो अनौठो कुरो होइन, त्यो मार्केटमा हुन्छ। किनभने त्यही ब्याङ्कहरू बढेर गएको बेला 3-4 दिन 5 दिन पोजिटिभ सर्किट पनि लाग्यो भने नेगेटिभ सर्किट लाग्ने त्यो नर्मल कुरा, मार्केटमा घट्ने बढ्ने हुन्छ र सेयरको मूल्य माथि पुगेपछि तल आउँछ, तल गएपछि माथि आउँछ। यस्तो कुराहरू चाहिँ जेन्युन कुरा हो। यसलाई चाहिँ लगानीकर्ताले त्यो चाहिँ मान्छेको कोहीले अस्ति किनेको थियो अनि एउटा अर्को डेभलपमेन्ट ब्याङ्क होइन, अनि त्यसको नेगेटिभ त्यसलाई चाहिँ उसले रिस्क बेहोर्न सक्छ क्या, किनभने उसले सोचे हुनसक्छ नि त, मेरो नेगेटिभ सर्किट पनि लाग्न सक्छ, पोजिटिभ सर्किट हो। यस्तो तरिकाले घट्नु भनेको चाहिँ ओभर प्राइस थियो, बढेर माथि गएको थियो होइन। अब भ्यालुएसन हेर्न 800, 900, 1000, 1200 पुगेको छन् होइन, त्यो भ्यालुएसन केहीमा डिजर्भ गर्दैन नै होइन, बबल हो। त्यसपछि घटेर आउँछ र घट्नुपर्ने थियो अथवा 1200मा नभए 1500बाट घट्नुपर्ने थियो, यो हप्ता नघट्यो अर्को महिना घट्नुपर्ने थियो र त्यो घट्नु भनेको चाहिँ नर्मल कारोबार र यसरी मार्केट आफै करेक्सन भएर घट्छ भने त्यो ठिक कुरा हो। अनि अर्को कुरा चाहिँ जुन धेरै अरू डेभलपमेन्ट ब्याङ्कहरू फाइनेन्सहरू होइन समस्याग्रस्त हुनसक्छ भन्ने कुरामा चाहिँ अब यो कर्णाली डेभलपमेन्ट ब्याङ्कको इक्जाम्पल हेरिसकेपछि अरू संस्थाहरूले आफूले केही गल्ती गरेको छन् भने सच्याउने अवसर पाउन सके होइन। अब राष्ट्र ब्याङ्कले यसमा चाहिँ हामीले अलि ढिलो कम्पनीहरूलाई खबरदारी गऱ्यौँ, अर्कोचोटि चाहिँ अलिक चाँडै खबरदारी गर्न पायो भने त्यहाँले राम्रो गर्छन् भनेपछि यो इक्जाम्पल हेरेर बाँकी जुन फाइनेन्सियल संस्थाहरू छन्, जुन डेभलपमेन्ट ब्याङ्क छ, जुन फाइनेन्सहरू छ, अब तिनीहरूलाई राष्ट्र ब्याङ्कले अलि कडा राम्रो नियमन पनि गर्नु पर्यो अनि त्यसको म्यानेजमेन्टले पनि हामी यस्तो हुनु हुँदैन भनेर काम गर्ने हो भने त त्यति धेरै अरू संस्थाको लागि खराब भइसकेको स्थिति होइन।
यो बिचमा चाहिँ अब नन फन्डामेन्टल कम्पनीको पालो चाहिँ सकिएको हो भन्ने एउटा बजारमा एकदम चर्चा चलिरहेछ।
त्यस्तो सिद्धिएको भन्ने स्टक मार्केटमा केही पनि हुँदैन। अहिले केही करेक्सन आउला, करेक्सन आएपछि केही सस्तो हुन्छन्, सस्तो भएपछि फेरि होइन ट्रेड गर्ने ट्रेड गर्छ, इन्भेस्ट गर्ने इन्भेस्ट गर्छ। तर जहिले पनि अब यसको चाहिँ सिद्धियो, अब यसको चाहिँ आउँदैन भनेर स्टक मार्केटमा फोरकास्ट गर्न सकिँदैन। अब मैले भने नि हामीले गएको 3 दिनमा पनि ब्याङ्किङमा राम्रो मोमेन्टम देख्न खोजेको छ, त्यो हिसाबले अब यसको चाहिँ सिद्धियो भन्ने चाहिँ हुँदैन। नर्मल्ली लगानीकर्ताहरूले आफूले कति रिस्क लिन सक्छु होइन, कस्तो कम्पनीमा इन्भेस्ट गर्ने। नर्मल्ली मैले त्यस्तो कम्पनीहरूमा कहिले पनि ट्रेड इन्भेस्ट गर्दिनँ होइन, किन मेरो अब मैले अरूलाई पनि त्यस्तो सल्लाह कहिले पनि दिन्न, तैपनि अब गलत तरिकाले कुनै कम्पनीको कारोबार रोक्का हुन्छ भने त्यस विषयमा चाहिँ बोल्नुपर्छ भन्ने हो। जस्तै एक वर्ष अगाडि यही कम्पनीहरू, यही कमजोर फन्डामेन्टल भनेका अथवा मानव यस्तै कम्पनीहरू 300मा आइरहेको थियो भने त्यो बेला किन्नलाई त्यति प्रब्लम थिएन। 300को कम्पनी एक वर्षभित्रै अथवा 6 महिनाभित्रै 800 पुग्छ, 1000 पुग्छ भने त्यो बेला किन्नु हुँदैन भनेर त जसलाई पनि थाहा हुनुपर्ने नि। 300मा आएको कम्पनी अहिले पनि 350मा अथवा 300मै आइरहेको छ कतिपय कम्पनीहरू, त्यो नकिनेर जुन कम्पनी एक वर्ष अगाडि अथवा 6 महिना अगाडि 300मा थियो अनि अहिले 800 पुग्यो, त्यो किन्ने भने त बेवकुफी काम हो नि होइन। भ्यालुएसनको कुन चाहिँ हिसाबले त्यो किन्नुपर्छ भनेर भनिन्छ के? एक वर्ष अगाडि 300 भएको कम्पनी अहिले 800मा, 1000मा, 900मा छ भने अरू 300को 300मै छन्, त्यो चाहिँ त्यतिमा पुग्यो भने त्यो किन्नुपर्ने होइन, जुन ठिक भ्यालुएसनमा छ त्यो किन्नुपर्ने भन्ने त जसले पनि एउटा लगानीकर्ता जसले रिसर्च गर्छ, जसले मार्केट हेर्छ त्यति नलेज हुनुपर्ने हो होइन। अनि कुनै पनि कम्पनी किन्दाखेरि बढेर अलि माथि गइसकेको नभएर घटेर अलिकति तल आएको बेला किन्नुपर्छ भन्ने त्यति नलेज त हुनुपर्ने हो नि। अब त्यति सामान्य नलेज पनि नभएर फस्ने मान्छेहरूलाई त कसैले केही गरी बचाउन सकिँदैन। मैले भने नि लगानीकर्ताहरू बचाउने बच्ने उपाय भनेको उनीहरू आफैले रिसर्च गर्ने, आफैले ज्ञान लिने, यदि आफूलाई ज्ञान छैन भने सेकेन्डरी मार्केटमा प्रवेश नगर्ने, त्यही मात्र बाटो हो।
यो विषयले चाहिँ दीर्घकालीन रूपमा बजारमा असर पार्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब यदि एउटै यस्तै केस हो भने दीर्घकालीन असर हुँदैन, नहुन सक्छ होइन। जस्तै मैले भने नि यसै गरी चाहिँ जुन पनि संस्थालाई मन लागेको बेला कारोबार रोक्का गरिदिने भयो भने त्यसले पुँजी बजारप्रतिको विश्वास घटाउँछ। तर यो घटनाक्रम हेरेर अघि पनि हामीले कुरा यो घटनाक्रम हेरेर अरू वित्तीय संस्थाहरूले होइन केही पाठ सिक्छन्। राष्ट्र ब्याङ्कले पनि हामीले यसरी गर्नुभन्दा पनि अलि अगाडिदेखि नै त्यहाँलाई सुधारात्मक रूपमा सानसानो जरिवानाहरू, सानसानो लेटर गर्ने, म्यानेजमेन्टलाई चेन्ज गर्न टाइपको त्यस्तो दबाबहरू दिने होइन, यदि खराब म्यानेजमेन्ट छ भने त्यस्तो टाइपले जाने हो भने चाहिँ राष्ट्र ब्याङ्कले आफूले टेकओभर पनि गर्नु पर्दैन थियो। त्यो हिसाबले अब यहाँबाट अरू बिग्रिँदै जाने स्थिति पनि हुनसक्छ। यसलाई चाहिँ एउटा पोइन्ट अफ लिएर अब चाहिँ राम्रो सुधारात्मक हुने स्थिति पनि हुन्छ। यसलाई लिएर हामीले त्यति ठुलो भविष्यवाणी गर्नुपर्ने स्थिति छैन। तर लगानीकर्ताहरूलाई एउटा चाहिँ सिख चाहिँ के हो भने जहिले पनि अब कमजोर कम्पनीमा लगानी गरेर पैसा कमाउन सकिँदैन, त्यो रिस्क ठुलो हुन्छ होइन। अब मैले त बारम्बार पहिलाको कुराहरूमा तपाईँसँग कुरा गर्दा नि भने कुनै न कुनै टाइम आउँछ नेप्सेमा भएको कम्पनी यसरी होइन कि पैसै सिधेर डिलिस्टिङ हुने कम्पनीहरू पनि छन्, हुनुपर्ने कम्पनीहरू, हुन सक्ने कम्पनीहरू पनि छन्, हुनुपर्ने भन्दा नि हुन सक्ने होइन। जबकि कम्पनीले पैसै कर्मचारीलाई स्यालेरी दिन सक्दैन, आफू अफिस बसेको भाडा तिर्न सक्दैन अथवा नेप्सेमा लिस्टिङ शुल्क तिर्न सक्दैन, त्यस्तो टाइपको हुने बाटोमा लागेको कम्पनीहरू पनि छन् के। अनि त्यस्तो कम्पनीमा पनि जुन कम्पनीले 4-5 वर्षदेखि एजिएम गरेको छैन, 2-3 वर्षदेखि रिपोर्ट बुझाएको छैन होइन, त्यस्तो कम्पनीहरूलाई पनि अब अलिकति धितोपत्र बोर्डले यसलाई मात्र गरेर जस्तो होइन कि अरू पनि त्यस्तो टाइप कम्पनीहरू छन्, त्यस्तोलाई पनि तिमीहरू चाँडै ठाउँमा आऊ भनेर तिनीहरूलाई अब एकैचोटि कारोबार नरोके पनि केही न केही वार्निङहरू दिनु पर्यो, त्यो गर्नु पर्यो। त्यसले गर्दा चाहिँ त्यस्तो कम्पनी अरू पनि छन्, तिनीहरू पनि अब लाइनमा आउन्, बिस्तारै म्यानेजमेन्ट सुधार गर्दै जाउन् भन्ने हिसाबले चाहिँ धितोपत्र बोर्डले पनि केही कदम चाल्नु उचित देखिन्छ। एकैचोटि यसरी कारोबार रोक्का गर्ने भन्दा नि थाहा छ नि त यो कम्पनी कुनै कुनै नेगेटिभ नेटवर्कै भएको कम्पनी छ, कुनै 2 वर्ष नै, तिनीहरूलाई भन्नुभयो नि तिमीहरूले यति टाइममा रिपोर्ट दिने भए दियो, नभए तिमीहरूलाई पनि हामी कारवाही गर्छौँ भनेर वार्निङ दिन सक्यो नि त। त्यो वार्निङ दिने भनेको लगानीकर्ता बाटो बुझ्ने लगानीकर्ता हो भने त्यो निस्किने त्यसलाई त्यही बाटो हो नि त। त्यो हिसाबले सोच्नु पर्यो।
जस्तो यो अहिलेको केसमा चाहिँ कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई समस्याग्रस्त घोषणा भएको एउटा विषय भयो। अर्को विषय लघुवित्तका समस्याहरू पनि अहिले बाहिर आइरहेका छन्, कर्जा उठाउन नसकेको लगायतका आन्दोलनका कुराहरू अहिले बाहिर आइरहेका छन्। अर्को कुरा यो बैङ्कहरूमा पनि पछिल्लो समय केही बैङ्कहरूमा समस्या देखिरहेका छन्। यी विषयले पनि अब बजारमा प्रभाव पर्न सक्छ कि भन्ने अर्को एउटा भनौँ न लगानीकर्ताले त्यो खालको एजम्सन गरिरहेका छन्। अर्कोतर्फ चाहिँ यो सरकार परिवर्तनको हल्ला पनि छ। यी यावत विषयवस्तुले अब बजारलाई माथि जान दिन्न कि भन्ने धेरैजनाको आशंका पनि छ। यसमा के भन्नुहुन्छ?
कुनै पनि प्रब्लम स्थायी रूपमा हुँदैन हैन। जस्तै ब्याङ्कमा कुनैमा अथवा कुनै सहकारीमा कुनैमा प्रब्लम छ भने केही केही नेगेटिभ इम्प्याक्ट पर्ला, केही केही सुधार भएर आउँछ। यो प्रब्लम केही समय, केही दिन, केही महिनाको लागि रहने होला नि त। हुनसक्छ एक हप्ताको लागि रहने होला, हुनसक्छ 3 महिना 6 महिनाको लागि रहने होला, 1 वर्षको लागि रहने। तर त्यसपछि त त्यो कुराले सधैँभरि बढ्नबाट त रोक्न सक्दैन हैन। नर्मल्ली अनि लगानीकर्ताले के ध्यान दिनु पर्यो भने आफूले इन्भेस्ट गरेको सेयर अलिकति फेयर भ्यालुमा आएको बेलामा हैन किन्न उचित मूल्यमा किन्नु पर्यो, न कि माथि माथि किन्नु भएन। अनि ठिक मूल्यमा किन्यो भने अब केही प्रब्लम, नेगेटिभ न्युजहरू अथवा नेगेटिभ इभेन्टले घट्यो भने पनि तपाईँको त्यो पैसा चाँडै रिकभर चाहिँ हुन्छ क्या। तपाईँले हाई प्राइसमा भ्यालुएसनभन्दा माथि किन्नुभयो भने तपाईँलाई घट्यो भने त्यो रिकभर हुन 4 वर्ष 5 वर्ष लाग्ने, त्यस्तो पनि फस्ने चान्स हुन्छ। तपाईँले भ्यालुएसन ठिकमा किन्नु भएको छ भने त्यसमा केही नेगेटिभ कुराहरू आएर घट्यो भने पनि त्यो भ्यालुएसनमा चाहिँ चाँडो पुग्ने सम्भावना हुन्छ र त्यो हिसाबले सोच्नु पर्यो। अब अरू अरू संस्थाहरूको भन्दाखेरि नर्मल्ली अहिले भनेको ऋण उठाउन गाह्रो पर्ने भनेको सबैलाई नै छ, तर ब्याङ्कहरूको चाहिँ हामीले जुन हिसाबमा ब्याङ्कको ट्रान्जेक्सन भइरहेछ सबै ब्याङ्कसँग लिक्विडिटी राम्रै छ। अब पहिलाको एनपिएलहरू बढ्दै गएको छ, कुनै ब्याङ्कको 5-7% 8% पनि पुगेको छ होइन। तर त्यति हुँदाहुँदै पनि लिक्विडिटी राम्रै भएको स्थितिमा अलिकति अर्थतन्त्र सरकारले अर्थतन्त्रलाई राम्रो हुने टाइपको नीतिहरू ल्याएर राष्ट्र ब्याङ्कले अलिकति खुकुलो नीतिहरू ल्यायो भने त्यो नयाँ पैसा लगानी गरेर पनि त त्यसले पनि त बिजनेस एउटा गेन गर्न सक्छ। र नेपालको भनेको सबै सम्पत्तिको भ्यालु घट्न लागेको राम्रै समय भइसक्यो जस्तै हामीले घर जग्गा चलायमान नभएको किनभने म्याक्सिमम् हाम्रो धितो त्यही हुने भएर त्यसको कारोबार नभएको कारणले चाहिँ एनपिएलहरू बढेको भन्ने कुरा छ। तर अब 2-3 वर्ष भइसक्यो जग्गै घर जग्गाको मूल्यहरू चाहिँ खासमा अप ट्रेन्डमा जान सकेको छैन अथवा साइडवेज छ अथवा चलेको छैन भने कुनै पनि सम्पत्ति लाइफ टाइम नचल्ने भन्ने हुँदैन। जस्तै कहिलेकाहीँ हामीले चाहिँ सुनको मूल्य पनि कहिलेकाहीँ 6-8 महिना 1 वर्ष घटेको थियो होइन, कहिले 6 महिना घटेर आउँछ, स्टक मार्केट पनि कहिलेकाहीँ 2-3 वर्ष घटेको हुन्छ। त्यो हिसाबले घर जग्गाको मूल्य पनि केही हिसाबमा डाउन भएको छ। यसको इम्प्याक्ट चाहिँ ब्याङ्किङहरूमा, ब्याङ्क वित्तीय संस्थाहरूमा परेको छ र यो जहिले पनि घटेर आउने भन्ने हुँदैन। 2-3 वर्ष भइसक्यो, हुनसक्छ अब 6 महिना अथवा 1 वर्ष होला होइन, अथवा मानौँ 3 महिनापछि पनि रिकभर हुन सक्ला। त्यो रिकभरी भएपछि ब्याङ्कहरूलाई लाग्छ यो एनपिएल उठाउन त्यति गाह्रो हुँदैन। अब केही समय अहिलेको लागि गाह्रो छ भन्नुको मतलब जहिले पनि गाह्रो हुन्छ भन्ने होइन। र ब्याङ्कहरूमा लिक्विडिटी पनि प्रशस्त छ। यदि अलिकति सरकारले चाहिँ अर्थतन्त्र चलायमान बनाउन चाहेको खण्डमा त्यो भएको लिक्विडिटीलाई सदुपयोग गरेर पनि ब्याङ्कहरूले नाफा बढाउन सक्ने स्थिति छ। अब मैले भने नि यो घर जग्गाको त जहिले पनि डाउन हुन्छ भन्ने हुँदैन, कुनै टाइम अप हुन्छ, त्यो बेलामा त्यो बेचेर उनीहरूले सल्टाएर उठाउने पैसाहरू उठाइहाल्छन्। अब गैर ब्याङ्किङ सम्पत्तिहरू अहिले बिक्री भएको छैन भने पनि 6 महिना 1 वर्षपछि जुन बेला राम्रो हुन्छ त्यो बेला त बिक्री भइ नै हाल्छ।
जस्तो यो अहिले चाहिँ खास गरी यो सरकारले नयाँ स्टक एक्सचेन्जको प्रक्रिया अगाडि बढायो भन्ने खबरहरू पनि बाहिर आइरहेका छन्। अर्थ मन्त्रालयले अब तयारी गर्दैछ भन्ने कुराहरू पनि जानकारी प्राप्त भइरहँदाखेरि सेयर बजारका लागि यो पोजिटिभ न्युज हो।
अब नेप्सेमा पहिला सुधार गरेर बढाउनु पर्ने थियो भन्ने कुरा हामीले पहिलेदेखि गर्दै आएको होइन। नयाँ स्टक एक्सचेन्ज आओस् नआउनु पर्ने भन्ने होइन, तर नेप्सेलाई पनि त्योसँग कम्पिटिसन गर्न योग्य हुने तरिकाले कार्यविधिहरू बढाउनु पर्यो। जस्तै नयाँ स्टक एक्सचेन्ज आउँछ अनि त्यसमा चाहिँ एफएनओ पनि आउँछ, एसएमई प्लेटफर्म पनि त्यसमा आउँछ, सबै कुरो त्यसमा आउँछ। अनि नेप्से चाहिँ जस्ताको तस्तै रहने हो भने कम्पिटिसन गर्न गाह्रो हुन्छ। त्यो हिसाबले नयाँ स्टक एक्सचेन्ज काम अगाडि बढ्दै गरोस्, त्यो ठिक छ, आउनुपर्छ, आओस्, तर त्यो सँगै नेप्सेलाई पनि सुधार गर्ने कार्यक्रमहरू चाहिँ अगाडि बढोस् होइन। नेप्सेमा अब केही केही प्रब्लमहरू जस्तै टिएमएसमा बाहिर हाल्ने टाइमै प्रब्लम छ होइन, एउटा टिएमएसकै प्रब्लम छ, अनि अब विभिन्न सानसानो कुराहरू छ। अब हामीले एनआरएनहरूलाई लगानीकर्ताको रूपमा स्टक मार्केटमा भित्र्याउने भन्ने कुरो त्यो पनि कम्प्लिट रूपमा भइसकेको छैन। अब त्यो सँगै पुँजी बजारका अन्य कुराहरू र नेप्सेको पनि सुधारात्मक, नेप्सेको जुन क्यापिटल स्ट्रक्चर परिवर्तन गर्ने होइन, नेप्सेले नि त्योभन्दा बाहिरको साझेदार ल्याउने भन्ने कुराहरू थियो, त्यस्तो कुराहरू नेप्सेलाई पनि सुधारात्मक कदम अगाडि बढाउनु पर्यो, सँगसँगै लानु पर्यो होइन। नयाँ स्टक एक्सचेन्जलाई मात्र ध्यान दिने हो, अनि त्यसलाई मात्र ल्याउने हो भने अब यहाँ सरकारी लगानी छ, यसलाई मतलब नगर्ने हो भने यसले चाहिँ नयाँ स्टक एक्सचेन्जसँग यही हिसाबमा आयो भने कम्पिटिसन गर्न नसक्ने स्थिति हुनसक्छ। त्यो हिसाबले दुवैतर्फबाट सोचेर डिसिसनहरू अगाडि बढायो भने राम्रो हुन्छ। स्टक एक्सचेन्ज आउनुपर्ने छ, कम्पिटिसन, फेयर कम्पिटिसन हुनु भनेको राम्रो हो, किनभने अहिले 250वटा कम्पनी नेप्सेमा लिस्टिङ भइसकेको छ, यतिले नेप्से मजाले प्रोफिटेबल हुन सकेको छ। आगामी दिनहरूमा अझै धेरै कम्पनीहरू लिस्टिङ हुनेवाला छन् होइन। त्यो हिसाबले त दुईवटा स्टक एक्सचेन्ज आयो भने चल्न सक्छ, नेपालमा चल्न नसक्ने वातावरण छैन। तर त्यो चल्न सक्नको लागि नेप्सेलाई पनि अलिकति केही न केही सुधार गर्नुपर्ने छ, त्यो काम पनि सँगै अगाडि बढायो भने चाहिँ अझै बेटर हुन्थ्यो भन्ने हो।
अब अन्तिममा कस्ता कम्पनीमा लगानी गर्ने, कस्ता कम्पनीमा लगानी नगर्ने, छोटोमा।
पहिलो कुरो त तपाईँहरू कुनै पनि कम्पनीमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँहरूले त्यो कम्पनीको आम्दानी होइन, अनि त्यसपछि नाफा, आम्दानी भनेको नाफा हेर्दा हुन्छ अथवा रेभेन्यू हेर्दा पनि भयो। नाफा भएको कम्पनीमा लगानी गर्नु पऱ्यो, घाटा भएकोमा लगानी गर्नु भएन, सबभन्दा बेटर कुरो। अनि त्यसको नेटवर्थ अथवा बुक भ्यालु चाहिँ तपाईँको 100 रुपियाँ अथवा त्यसको जति फेस भ्यालु हो त्योभन्दा माथि अथवा कम्ती पनि त्यति हुनु पऱ्यो, नाफा भएकोमै लगानी गर्नु पऱ्यो होइन। अनि कुनै पनि कम्पनी 6-8 महिनामा अथवा 3 महिनामा चाहिँ धेरै बढिसकेको छ भने त्यसमा पनि लगानी गर्नु सुरक्षित हुँदैन। त्यति तीन कुरो हेरेर मात्र लगानी गऱ्यो भने कुनै न कुनै टाइम लङ टर्ममा तपाईँले नाफा भने नाफा भएकोमा गर्नु पऱ्यो, बुक भ्यालु अथवा नेटवर्थ फेस भ्यालुभन्दा बराबर अथवा त्योभन्दा धेरै भएकोमा लगानी गर्नु पऱ्यो, र भर्खरै 3-4 महिना अथवा 6 महिनामा धेरै बढिसकेकोमा लगानी गर्नु भएन, नबढेकोमा अथवा घटेकोमा लगानी गर्नु पऱ्यो। त्यति हेरेर लगानी गऱ्यो भने लङ टर्ममा अरू त्योभन्दा धेरै कुरा सिक्न पर्ने जरुरत छैन। त्यति गरिसकेपछि तपाईँले लगानी गरेपछि बाँकी भनेको तपाईँको धैर्यताको खेल हो होइन। सही टाइममा अब तपाईँले इन्भेस्ट गर्नुहुन्छ, त्यसपछि तपाईँसँग धैर्यता हुनु पऱ्यो, कुनै न कुनै टाइम तपाईँले सेयर बजारबाट कमाउने सम्भावना हुन्छ नै हुन्छ।
हवस् त, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय शम्भु।
हवस् त, आजको लागि कार्यक्रम शेयरबाणी यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न र जिज्ञासा राख्नुभयो भने हामी कार्यक्रमको अर्को श्रृङ्खलामा तपाईँका प्रश्नहरूलाई स्थान दिनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।